खासमा निङ्ग्रो खोज्न आएको होइन, तर निङ्ग्रो चाहिँ पाएन। अनि त्यही भएर सुँगुरलाई चारो खोजेर भारी पुर्याएर अब घरतिर जाने। निङ्ग्रो पलाउने बेलै भएको रहेन रहेछ क्यार, छैन। यस्तो जङ्गल घारी छ, मौसम यस्तो, आज नि पानी पर्ला जस्तो, अघि नै पनि परेको। हामी जाने बाटो त्यहाँ हो। अनि गाह्रो छ काम गरी खान। सिस्नो घारी मात्रै छ। निङ्ग्रो कता लुको लुको। ल। ए टन्नै रहेछ त। हामी चाहिँ जङ्गलमा निङ्ग्रो खोज्नु आएको। घारी एकदमै, बाटो पनि अप्ठ्यारो, जङ्गल घारी। गाह्रो छ, पानी परेर पहिरो झरेर। भाइ हाम्रो चाहिँ भारी सारी पुगेर अब हाम्रो भन्दा पनि भाइको चाहिँ होइन, म चाहिँ निङ्ग्रो खोज्न भनेर आएको, तर निङ्ग्रो नपाएपछि म त्यत्तिकै फर्केँ। अनि भाइको चाहिँ भारी सारी पुगेर अब हामी घर लागेको, किनभने पानी पर्न आँटिसक्यो नि त, पानी पर्न लाग्यो, अब पानीले भिज्छ, बाटो यस्तो छ, हिँड्नै नपरे एकैचोटि तल पुग्यो भने त लडेर के गर्नु होला। बर्खायाम जता टेक्यो त्यतै भत्किन्छ। अनि के गर्नु, हेर्नु कस्तो भिडियोमा त राम्रै आइरहेको होला, तर यहाँ चाहिँ एकदमै अप्ठ्यारो छ क्या। ओहो, सानो निङ्ग्रो यहाँ रहेछ, तर होस् मैले टिपिनँ आज, एउटा डोराइ गर्दै के गर्ने। बाटोको अवस्था पानी पानी छ, अनि यस्तै टेक्दै हिँड्नुपर्ने, अनि अब जहाँ टेक्यो अनि त्यही भत्किन्छ क्या। एकदमै बर्खा, मध्य बर्खा लागे जस्तै रात दिन पानी आउने, सबैतिर त्यस्तै भइरहेको छ है। अनि हाम्रोतिर पनि यस्तै छ बाटोको अवस्था। बाटोमा यसरी रुख झरेर तेर्सिरहेको छ, अनि गाडी आउँदैन बर्खा लागिकन।